प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गते आह्वान, भवन ऐन संशोधन विधेयक समितिमा पठाउने मन्त्रिपरिषदको निर्णय। विराटनगरमा डेढ महिना यता सिमेन्टको मूल्य औसत 70% बढ्यो, हार्डवेयर व्यवसायी आन्दोलित। पृथ्वी राजमार्गको धादिङ खण्डमा लागू पदार्थ परीक्षण सुरु, सवारी दुर्घटना रोकथाममा सहयोग पुग्ने विश्वास। र मधेश प्रदेश सुरक्षा समितिको बैठक सप्तरीमा, सीमापार लागू औषध ओसार पसार र तस्करी नियन्त्रणमा कडाई गर्ने निर्णय। नमस्कार, यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक बागलुङमा बगानबाटै बिक्री हुन्छ सुन्तला लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। रामेछापका उद्योगी तथा व्यवसायीले जिल्लामा पशु सेवा कार्यालय नहुँदा समस्या भोग्नु परेको गरेको गुनासो गरेका छन्। सदरमुकाम मन्थलीमा आज बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले आयोजना गरेको उद्योग अन्तर्क्रियाका सहभागीले पशु सेवा कार्यालय नहुँदा पशुपन्छीमा आधारित उद्योग खोल्न, पशुपन्छीको निकासी, पैठारी र बिक्री वितरण अनुमतिका लागि समस्या भोग्नु परेको बताएका हुन्। राष्ट्रिय सुन्तला जात फलफूल विकास केन्द्र पाल्पाले 56औं स्थापना दिवसका अवसरमा आज सुन्तला जातको प्रदर्शनका साथै उत्कृष्ट किसान र कर्मचारीलाई सम्मान गरेको छ। त्यसक्रममा स्थानीय बाहेक उन्सो, किन्यु, अस्ट्रेलियन सिट्रस, नागपुरे, पाइनापल, टेङ्गोर, काला मोन्डिन लगायत 40 बढी सुन्तला जन्य जातको परीक्षण तथा विकास भएको जानकारी दिइयो। जिल्ला सुरक्षा समिति सुनसरीले भिड एवं दंगा नियन्त्रण तथा कर्फ्यू आदेशको नमुना अभ्यास गरेको छ। इनरुवामा आज आन्दोलनका क्रममा हुने धनजनको क्षति रोक्न प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको सहभागितामा स्थिति नियन्त्रण नमुना अभ्यास गरिएको हो। कास्कीको पर्यटकीय गाउँ सिक्लेसमा माघे संक्रान्ति मेला हुने भएको छ। माधी गाउँपालिका 1 को ग्रामीण पर्यटन प्रवर्धनका लागि स्थानीय सिक्लेस युवा क्लबको आयोजनामा आगामी माघ 1 देखि 4 गतेसम्म 30औं संस्करणको सिक्लेस मेला हुन लागेको हो। 2052 सालदेखि हुँदै आएको मेलामा यस वर्ष स्थानीय मिहुदु क्युफी, फैम क्युफी लगायत तीर्थस्थलहरूको जात्रा, पुरुष एवं महिला खुला भलिबल, पुरुष बास्केटबल, परम्परागत छेलो, सामूहिक नृत्य प्रतियोगिता आयोजना गरिने आज पोखरामा पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। पोखराबाट 40 किलोमिटर उत्तर पूर्वमा रहेको सिक्लेस ऐतिहासिक गुरुङ गाउँ हो। 450 घरधुरी रहेको सिक्लेस पछिल्लो पटक गुरुङ कला, संस्कृति, परम्पराको अध्ययन गर्ने थलो समेत बनेको छ। सिक्लेसमा 36वटा होमस्टे र 47वटा होटल सञ्चालनमा रहेका छन्। विराट गोल्ड कप फुटबल प्रतियोगिता फागुन 21 गतेदेखि हुने भएको छ। विराटनगरको शहीद मैदानमा हरेक वर्ष हुँदै आएको प्रतियोगिता फागुन 21 गतेदेखि हुने विराटनगरमा आज पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। विराट गोल्ड कप ट्रस्टका अध्यक्ष किशोर बहादुर शाहीले गत वर्षको आय व्यय सार्वजनिक गर्दै यो वर्षको तयारी सुरु भएको बताउनु भएको हो। मोरङको बुल्स 11लाई हराउँदै आयोजक तीन पोखरी क्लब खाँदबारीमा जारी दोस्रो तीन पोखरी आमन्त्रित कपको फाइनलमा प्रवेश गरेको छ। आज खाँदबारी रङ्गशालामा भएको खेलमा तीन पोखरीले बुल्स 11लाई 1-0 गोलले हराएको हो। तीन पोखरीका तर्फबाट दोस्रो हाफमा अविशेष कुमार खड्काले गरेको गोल निर्णायक बन्यो। हामीसँग बाँकी नै छन्। बागलुङमा बगानबाटै बिक्री हुन्छ सुन्तला, बगैँचा सुधारका लागि किसानलाई 50% सम्म अनुदान। र पृथ्वी राजमार्गको धादिङ खण्डमा लागू पदार्थ परीक्षण सुरु, सवारी दुर्घटना रोकथाममा सहयोग पुग्ने विश्वास।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
स्वागत छ। कोशी प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गते सोमबार बस्ने गरी आह्वान भएको छ।
प्रदेश प्रमुख परशुराम खापुङले माघ 7 गते दिउँसो 2 बजे बस्ने गरी बैठक आह्वान गर्नुभयो। नेपालको संविधान 2072 को धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभाको छैठौं अधिवेशन आह्वान गर्नुभएको हो। आज बिहान बसेको कोशी मन्त्रिपरिषद बैठकले प्रदेशसभाको छैठौं अधिवेशनको आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।
प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयबाट प्राप्त भएको भवन ऐन 2076 संशोधन गर्न बनेको विधेयक सरकारको कानुन प्रदेश मामिला समितिमा अध्ययन छलफल गर्न र फेरि मन्त्री परिषदमा प्रस्तुत गर्नको निम्ति छलफलका निम्ति पठाइने निर्णय गरियो। दोस्रो भनेको कोशी प्रदेश सभाको छैटौँ अधिवेशन आगामी माघको 7 गते दिनको 2 बजे त्यो बैठक बस्नका निम्ति अधिवेशन आह्वानका निम्ति मान्य प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गर्ने निर्णय गरियो।
कोशी प्रदेशसभाको बर्खे अधिवेशन गत असोज 4 गते अन्त्य भएको थियो। यस्तै बैठकले भवन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081लाई सरकारको कानून प्रदेश मामिला समितिमा छलफलका लागि पठाउने निर्णय पनि गरेको छ। डेढ महिना यता सिमेन्टको मूल्य सरदर 70% बढेको छ। पुस पहिलो साता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगीसँग छलफल गरी ओपीसीको मूल्य बोराको 700 र पीपीसीको मूल्य 600 भन्दा नबढाउने सहमति गरे पनि उद्योगीले मूल्य बढाउन छाडेका छैनन्। सुनसरीका हार्डवेयर व्यवसायीले त आन्दोलन नै सुरु गरेका छन्।
मङ्सिर 3 गतेसम्म 520 रुपैयाँ फ्याक्ट्री मूल्यमा पाइने ओपिसी सिमेन्टको मूल्य बढेर 755 रुपैयाँ पुगेको छ भने 470 रुपैयाँमा पाइने पिपिसी सिमेन्टको मूल्य बढेर 680 रुपैयाँ पुगेको छ। सिमेन्ट उद्योगहरूले आपसमा कोटा निर्धारण गरी उत्पादन र बिक्रीलाई नियन्त्रण गरेपछि मङ्सिर 4 गते यता सिमेन्टको मूल्य बढ्न थालेको हो। 3-4 दिनको फरकमा मूल्य वृद्धि गरेर उद्योगीले 60देखि 75% सम्म मूल्य बढाइसकेका छन्। यसको विरोधमा सुनसरी हार्डवेयर व्यवसायी सङ्घले पुस 22 गते निर्णय नै गरेर भएको सिमेन्ट सबै बेचेर गोदाम खाली गर्ने र उद्योगबाट सिमेन्ट नउठाउने घोषणा गरेको छ।
बजारको मूल्यको पहिलाको बेस रेट अनुसार चाहिँ प्रत्येक महिना बढेर अहिलेसम्म 65% देखि 70% चाहिँ वृद्धि भएको छ। अनि हाम्रो अर्डरहरू सम्पूर्ण साथीहरूले अर्डर क्यान्सल गर्ने अनि 3 दिनको ग्याप राखेर आफ्नो भएको गोडाउनको चाहिँ सिमेन्ट खाली गरेर हाम्रो आम उपभोक्ताहरूलाई जानकारी गराएका छौँ माइकिङ मार्फत, हाम्रो अब सिमेन्ट आउँदैन, तपाईँहरूलाई चाहिन्छ भने अहिले लिएर आउनुहोस्, अब हामी सिमेन्ट उत्पादन गर्न सक्दैनौँ, मूल्य साह्रै बढेको कारणले हामीले बेच्न सकेनौँ।
पहिले ठूला उद्योगले मूल्य घटाएर साना उद्योग बन्द गराएको र अहिले सीमित ठूला उद्योगले सिन्डिकेट गरी मूल्य बढाउँदै लगेको आरोप लागेको छ। बैंक ब्याज घटेको, बैंकमा तरलता बढेर सहज रूपमा कर्जा पाउने अवस्था भएको, क्लिङ्कर लगायतका कच्चा पदार्थको मूल्य स्थिर रहेको र भारतमा भन्दा नेपालमा प्रति बोरा सिमेन्टको मूल्य 300 रुपैयाँ बढी भएको अवस्थामा उद्योगीले कृत्रिम अभाव सिर्जना गरी सिमेन्टको मूल्य बढाएको व्यवसायीको आरोप छ।
प्रत्यक्ष जनता मारमा परेको छ। यसमा कुनै डिजेलको भाउ, कुनै क्लिङ्करको भाउ, कुनै सिमेन्टमा लाग्ने कुनै पनि र मेटेरियलको भाउ बढाएको छैन। नेपालमै उत्पादन हुन्छ, नेपालमै उत्पादन। आज इन्डियामा 300 रुपियाँमा पाउने सिमेन्टै नेपालमा त्यही चिज 300 आइसीको 500 रुपियाँ जोड्दा पनि नेपालमा 800 रुपियाँ छ। 300 रुपियाँको डिफ्रेन्स। अनि उद्योगले के गरिरहेछ भन्ने कुरा त हेर्ने निकायले हेरिदिनु पर्यो भन्ने हाम्रो चाहना हो।
अब अहिले न कुनै ब्याङ्कको ब्याज बढेको छ, न कुनै किसिमको त्यस्तो कुनै ढुवानीको खर्चहरू बढेको छ, केही नबढेको पनि उनीहरूको आफ्नो चाहिँ अब सिजन आयो, अब मालहरू बिक्ने बेला भयो, उनीहरूको आफ्नो व्यक्तिगत फाइदाको लागि सिन्डिकेटले गर्दा बढेको।
व्यवसायीले भने सिमेन्ट उद्योग घाटामै सञ्चालन भइरहेको र विद्युत प्राधिकरणले लोडसेडिङ गरेका कारण मूल्य बढाउनु परेको तर्क गरेका छन्।
सबैले आफ्नो आफ्नो उत्पादन पनि कम भयो, एउटा बिजुलीको लोड सेडिङले उत्पादन कम भयो भने त अब अलिकता मूल्य लिएर बेचौँ, घाटामा गएको उद्योगलाई अलग दाम कममा ल्याउन कोसिस गरेको छ व्यापारीहरूले।
सिमेन्टको मूल्य वृद्धिले सर्वसाधारणलाई मात्र होइन विकास निर्माणको काम समेत प्रभावित हुने भएको छ। सिमेन्ट उद्योगले मिटर ब्याज शैलीमा मूल्य बढाएको भन्दै व्यवसायीले सिमेन्ट उद्योगमाथि कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नुपर्ने माग गरेका छन्।
70देखि 80% र कुनै कुनै फ्याक्ट्रीले चाहिँ 100% नै वृद्धि गरेको छ, जुन चाहिँ धेरै नै अस्वाभाविक हो।
होइन। अब यही चिज चाहिँ तपाईँको 2 वर्षमा भएको भए, 1 वर्षमा भएको भए सामान्य हुन्थ्यो। ब्याज लिँदाखेरि 10% लिँदा सामान्य हुन्छ नि, तर महिनामा 10% लियो भने के हुन्छ भन्दा मिटर ब्याज हुन्छ नि त, होइन। त्यो त मिटर ब्याज भयो भने के हुन्छ भन्दा कानुनै फरक हुन्छ। त्यस्तै यो कानुनै फरक हुने काम भएको छ कि।
प्रति बोरा ओपिसीको 700 र पिपिसीको 600 रुपैयाँभन्दा मूल्य नबढाउने पुस पहिलो साताको सहमति उद्योगीले कार्यान्वयन नगरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल सिमेन्ट उत्पादक सङ्घलाई पुस 22 गते पत्र लेख्दै ब्रान्ड, लागत अनुमान, उद्योगको गेटको मूल्य, अधिकतम खुद्रा मूल्यको विवरण 3 दिनभित्र उपलब्ध गराउन भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सवारी दुर्घटना कम गर्न प्रहरीले पृथ्वी राजमार्गको धादिङ खण्डमा लागू पदार्थ तथा मादक पदार्थ प्रयोग गरे नगरेको परीक्षण सुरु गरेको छ। चालकहरूले मादक पदार्थ जस्तै लागू पदार्थ प्रयोग गरी सवारी चलाउने गरेको गुनासो आउन थालेपछि प्रहरीले राजमार्गमा यो परीक्षण सुरु गरिएको जनाएको छ। यसअघि प्रहरीले मादक पदार्थ खाए नखाएको परीक्षण हुने गरेको भए पनि लागू पदार्थ परीक्षण हुने गरेको थिएन।
गत आर्थिक वर्ष 2080-81 मा मात्र देशभर 22,927वटा सवारी दुर्घटना हुँदा 2,369 जनाले ज्यान गुमाए। झन्डै 29,000 जना मानिस घाइते भए। अधिकांश दुर्घटनामा चालक नै मुख्य कारण देखिएका छन्। कतिपय दुर्घटनापछि चालकको स्वास्थ्य परीक्षण गर्दा मादक पदार्थ खाएको भेटिने गर्दछ। त्यसैले प्रहरीले बेला बेलामा मादक पदार्थ परीक्षण गर्ने गरेको छ। तर पछिल्लो समय चालकहरूले लागू पदार्थ विशेष गरी गाँजा खाएर सवारी चलाउने गरेको गुनासो आएपछि धादिङ प्रहरी र प्रशासनले राजमार्ग क्षेत्रमा लागू पदार्थ परीक्षण सुरु गरेको हो।
चलिआएको जुन चेक जाँच छ त्यसलाई पनि अलिकति चेन्ज गरेर लैजानु पर्ने हो कि भन्ने हिसाबले अहिलेसम्म हामीले यो धादिङ जिल्लामा लागु पदार्थ सेवनको चेक जाँच गरेको थिएनौँ। आजदेखि नै हामीले लागु पदार्थ सेवनको समेत चेक जाँच गरेर मान्छेको जनधनको क्षति, जुन एउटा सार्वजनिक सवारी साधन चलाएको एकजना व्यक्तिले दुर्घटना गराउँदाखेरि अरू 15-20 जना 30-40 जना मान्छेको ज्यानको क्षति हुन सक्छ, त्यसलाई न्यूनीकरण गर्न हामी लागि परेका छौँ।
मादक पदार्थ खाए नखाएको यात्रुले समेत सहजै थाहा पाउने भए पनि लागू पदार्थको प्रयोगबारे जान्न परीक्षण नै गर्नुपर्दछ। प्रहरीको यो प्रयासप्रति यात्रुहरू खुसी व्यक्त गर्दै निरन्तरताको माग गरेका छन्। यसले चालकहरूलाई पनि थप जिम्मेवार बन्न सन्देश दिएको छ।
यो गर्दाखेरि के हुने भयो भने अलिकति दुर्घटना न्यूनीकरण हुने भयो, अनि हामीलाई पनि अलिकति ढुक्क जस्तो आभास हुने भयो।
मादक पदार्थ परीक्षण गर्न ब्रेथलाइजर उपलब्ध छ, तर लागू पदार्थको प्रयोग परीक्षण गर्ने उपकरण र जनशक्ति भने अभाव छ। पृथ्वी राजमार्गको धादिङ खण्डमा दैनिक झन्डै 13,000 सवारी आउजाउ गर्छन्। यो क्षेत्रमा दैनिक साना ठुला 3वटा दुर्घटना हुने भएकाले जाँचलाई नियमितता दिइने सरकारी अधिकारीहरूको योजना छ।
नेपाल सरकारका निकाय र प्रदेश सरकारका निकायहरूसँग यसको जाँच्ने जुन टेस्टको किट हुन्छ त्यो चाहिँ थप व्यवस्था गर्ने र निरन्तर व्यवस्था गर्ने गरी मैले आवश्यक समन्वय गरेर यसलाई निरन्तरता दिइनेछ।
सार्वजनिक सवारी साधनको यान्त्रिक परीक्षण हरेक 6 महिनामा गर्नुपर्ने व्यवस्था भए पनि कार्यान्वयनमा आउन सकेको छैन। यान्त्रिक गडबडी, सडकको अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्ने, मौसम र चौपाया जस्ता दुर्घटनाका अन्य कारण हुन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वीराज मार्ग, जहरेखेत, धादिङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मधेश प्रदेश सुरक्षा समितिको आज सप्तरीको सप्तकोशी नगरपालिकामा बसेको बैठकले नाकाबाट हुने गाँजा लगायतका लागू औषध ओसार पसार नियन्त्रणमा कडाई गर्ने निर्णय गरेको छ। बैठकको निर्णयबारे जानकारी गराउन समितिले आज साँझ राजविराजमा गरेको पत्रकार सम्मेलनमा मधेश प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले खुला सिमानाले तस्करी र लागू औषध ओसार पसार बढेको भन्दै बैठकले यसमा कडाई गर्ने निर्णय गरेको बताउनुभयो।
प्रयास सबै क्षेत्रका सबै सचेत नागरिकबाट आवश्यक छ। तस्करीमा कुनै एउटा पक्षको प्रयासले या कुनै एउटा पक्षको मात्रै प्रयत्नले तस्करी हुँदैन होला। त्यसमा विभिन्न पक्ष जोडिएको हुन्छ। कहिलेकाहीँ सञ्चारकर्मीहरूकै नाम जोडिएको हामी सुन्छौँ, कहिलेकाहीँ राजनीतिक कर्मीहरूको नाम सुन्छौँ।
माथिबाट हामीलाई दबाब आउँछ, मलाई नै दबाब आउँछ। त्यसकारण हामी सबै पक्ष जिम्मेवार बन्नुपर्दछ।
महिला हिंसा र आपराधिक क्रियाकलापका घटना पनि प्रदेशका लागि मुख्य चुनौती रहेकोमा यस्ता घटना नियन्त्रण गर्न प्रदेश सुरक्षा समिति अझ सक्रिय हुने मन्त्री लेखीले जानकारी दिनुभयो। सुरक्षा समितिको बैठक प्रदेश राजधानी जनकपुर धाममा मात्रै नगरी आठै जिल्लामा पालै पालो गरिने जानकारी पनि मन्त्री लेखीले दिनुभएको छ। बागलुङमा अचेल बगानबाटै सुन्तला बिक्री हुन थालेको छ। पहिले डोकोमा बोकेर बागलुङ बजार धाउने किसान अहिले भने सिधै व्यापारीलाई बगानबाटै सुन्तला बेच्छन्, जसले किसानको मेहनतको उचित प्रतिफल दिएको छ।
बागलुङका गाउँ गाउँमा उत्पादित सुन्तला खरिदको लागि व्यापारी बगानमै पुग्ने गरेका छन्। बाटो घाटो खुलेकोले अचेल व्यापारीहरू सुन्तला पाक्ने सिजन सुरु नहुँदै गाउँ गाउँ पुगेर बगान ठेक्का लिन्छन्।
अहिले नारायणगढबाट व्यापारीहरू मन्डीबाट आउनुभएको छ र अनि गाडीहरू पनि उहाँहरूले लिएर आउनुभएको छ। अनि हामीले टिप दिने र लैजाने काम भइराखेको छ। अहिले राम्रै छ।
केही वर्ष अघिसम्म सुन्तलाले बजार नपाएर बगानमै खेर जान्थ्यो। कोल्ड स्टोर राखेको सुन्तला पनि नबिकेर कुहिन्थ्यो। अहिले त बागलुङको सुन्तला खरिद गर्न पोखरा, भरतपुर, तनहु, बुटोल, काठमाडौँ लगायतका सहरका व्यापारी बगानमै पुग्छन्।
ठेकदारहरू यहीँ आएछन्। फर्महरूमा अब हाम्रो उनीहरूको र हाम्रो सल्लाहमा बिक्री भइरहेछ, समस्या छैन अहिलेसम्म।
बागलुङका बिउ, सिगाना, हटिया, हरिचौर, नरेठाटी, तित्याङ, सर्कुवा लगायतका ठाउँमा सुन्तला राम्रो फल्छ। व्यापारीले एउटा बगान लाखदेखि 5 लाख रुपियाँसम्ममा खरिद गर्ने गरेका छन्। एउटै गाउँबाट वर्षको 1 करोड रुपियाँसम्मको सुन्तला बिक्री हुन्छ।
यहाँको स्वादिलो छ, तपाईँको अमिलोपन कति पनि छैन सुन्तलामा। सानै दाना होस् या ठुलो दाना होस्, सुन्तला चाहिँ राम्रो छ।
व्यापारीले सुन्तला टिप्न स्थानीय जनशक्ति प्रयोग गरी जम्मा गर्ने र गाडीबाट सहर लैजान्छन्। बोटबाटै किलोको 80 रुपियाँमा सुन्तला बिक्री हुन्छ। जिल्लामा 658 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरे पनि 377 हेक्टरबाट उत्पादन हुँदै आएको छ, जसबाट 4147 टन सुन्तला उत्पादन हुने गरेको छ।
पछिल्ला वर्षहरूमा सुन्तलाका नयाँ क्षेत्र विस्तारका कार्यक्रमहरू प्रशस्त मात्रामा बढिरहेको अवस्था छ र कार्यालयले पनि प्रदेश सरकारले लगायत हाम्रो कृषि ज्ञान केन्द्र बागलुङले पनि यस क्षेत्रमा चाहिँ विशेष कार्यक्रमको रूपमा चाहिँ बागलुङमा अगाडि बढाइरहेको अवस्था हो र उत्पादन र उत्पादकत्व र उत्पादनशील क्षेत्रफल क्रमशः बढिरहेको चाहिँ अवस्था छ।
किसानहरूलाई स्थानीय तहदेखि जिल्ला कृषि ज्ञान केन्द्रले बगैँचा शुद्धिकरण अनुदान अन्तर्गत 50% सम्म अनुदान दिने गरेका छन्। गत वर्ष जिल्लामा 22 करोडको सुन्तला बिक्री भएकोमा यस वर्ष बढेर 25 करोड रुपियाँ पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।